नमस्कार सम्पूर्ण डिभी 2026 का साथीहरू, आज अप्रिल 2, आज डिभी 2026 का साथीहरूको इन्टरभ्यू भएको दिन। धेरै साथीहरूको फरक फरक अनुभव रह्यो आजको इन्टरभ्यूमा। विगतमा चाहिँ यो डकुमेन्ट पुगेन भन्नेको साथसाथै अन्य पनि डकुमेन्टहरू पुगेको छैन है भन्ने खाले नयाँ नयाँ कुराहरू आइरहेको छ। साथै आजको इन्टरभ्यूमा 21 वर्ष माथि भएका छोराछोरीको केसहरू के कस्तो भयो होला, साथै कतिपय मेडिकल नगरिकन जानुभएका साथी फ्यामिलीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको इन्टरभ्यूमा के कस्तो रेस्पोन्स आयो र ओभरअलमा के कस्तो ट्रेन्ड छ, यी सबै जानकारी हामी आजको इन्टरभ्यूको रिभ्यू गर्नेछौँ। आजको इन्टरभ्यूमा चारजना परिवारमध्येमा जुन छोरा छोरी सहितै उहाँहरूले फ्यामिलीले भर्नुभएको थियो, त्यहाँ मध्येमा पहिलो सन्तान चाहिँ जुन दिन उहाँले डिभी भर्नुभएको थियो त्यहाँ चाहिँ चारजना मध्येमा बुवालाई परेको डिभी र बुवालाई डिभी पर्दै गर्दाखेरि पहिलो सन्तान जुन 21 वर्षको बोर्डर लाइनमा हुनुहुन्थ्यो उहाँ, ओके, जुन दिन उहाँले डिभी भर्नुभयो त्यही दिन नै पहिलो सन्तानको 21 वर्षको डेट अफ बर्थ थियो। 24 अक्टोबर 2003मा जन्मिनु भएको रहेछ र उहाँले लास्ट टाइम 24 अक्टोबर 2024मा उहाँले डिभी भर्नुभयो। डिभी भर्दा नै अलमोस्ट 21 पुरा जस्तो हुनुभयो, त्यही दिनको बोर्डर लाइन भयो। र तपाईँहरूले उहाँहरूको फ्यामिलीलाई चाहिँ इन्टरभ्यूसम्ममा हुँदै गर्दाखेरि के कस्तो होला, मेडिकल नि खर्च गरौँ कि नगरौँ, इन्टरभ्यू फी पनि तिरौँ कि नतिरौँ, भोलि बिहान एकजनाको भएन भने त्यत्रो पैसा लस हुन्छ, एउटा मनमा कता कता त लाग्यो। त्यसपछि उहाँहरूले एम्बेसीमा इमेल पनि पठाउनु भयो, खासै त्यस्तो खाले रेस्पोन्स एक्ज्याक्टली आएन। अनि उहाँहरूले आफ्नो प्रक्रिया इन्टरभ्यूको जुन गर्नुपर्ने छ त्यो गर्दै गर्नुभयो, मेडिकल गर्नुभयो। मेडिकलमा पनि सोध्नुभयो उहाँहरूले आफूले फी पेमेन्ट गर्नुभन्दा अगाडि के हुन्छ होला यस्तो केसमा भन्दाखेरि आइओएमबाट पनि आधिकारिक कुनै खाले पुष्टि हुने खाले यति नै तपाईँले गर्नुहोस् वा नगर्नुहोस् मेडिकलहरू त्यो खाले आधिकारिक जवाफ आएन। उहाँहरूले यथार्थ आफ्नो कुराहरू भन्नुभएको थियो। उहाँहरूको पहिलो सन्तानको त्यो पनि मेडिकल भयो। त्यसपछि इन्टरभ्यूमा जानुभयो। इन्टरभ्यूमा पनि उहाँहरूले आफ्नो फीहरू तिर्नुभयो, डकुमेन्टहरू सबै मिलाउनु भयो, सबै चिज भयो उहाँहरूको। ओके, छोराछोरी मध्ये ती दुइटैको र ती डिपेन्डेन्टमा हुनुहुन्थ्यो उहाँहरू दुइटै। र अब उहाँहरूको इन्टरभ्यू हुन्छ फरेन काउन्सिलरले, त्यहाँ चाहिँ ओहो यति केही दिनले गर्दा मात्रै उहाँ चाहिँ यो प्रोग्राममा सहभागी हुन सक्नु भएन, किनभने उहाँ अलरेडी 21मा इन्ट्री हुनुहुन्छ भनेर उहाँहरूले जानकारी गराउनु भयो। उहाँहरूको केसमा यो सबै डकुमेन्टहरू लगभग लगभग सबै पुरा छ भनेर पनि उहाँहरूलाई मात्रै सेल्फ सफिसियन्ट प्लानमा टिक लगाइएको छ। किन लगाइयो त भन्दाखेरि त्यो एउटा फ्यामिली मेम्बर चाहिँ आउट हुनुभयो। त्यो फ्यामिली मेम्बर आउट भइसकेपछि सेल्फ सफिसियन्ट प्लानमा विगतमा त छोराछोरीसहित बाबाआमाको सबैको चारैजनाको थियो। ओके, त्यो एकजना पहिलो बच्चा हटाएर तिनजनाको मात्रै अब सेल्फ सफिसियन्ट प्लान बनाउनुहोस् भनेर त्यो टिक लगाइएको छ। ओके, अब जाउँ हामी नेक्स्ट केसमा। यस्तो फ्यामिली जसले अमेरिकाको चाहिँ ट्याक्स सफिसियन्ट थियो, अलमोस्ट 1 लाखभन्दा बढी उहाँको स्पोन्सरको इन्कम थियो र उहाँहरू फ्यामिली मेम्बर पनि धेरै हुनुहुन्थेन। ओके, त्यस्तो केसमा ट्याक्स थियो उहाँहरूसँग, ब्याङ्क ब्यालेन्स थियो, सेल्फ सफिसियन्ट प्लान, उहाँहरूको welcome letter जे खोज्यो त्यही अवस्था थियो। फेरि उहाँहरूलाई पनि टिक लगाइदियो, अलिकति थोरै उहाँहरूलाई एपीमा राखिदियो। के केसमा भने स्पोन्सर साइडबाट चाहिँ उहाँले जति ट्याक्स इन्कम गर्नुभएको छ उहाँको त्यति नै मात्रामा ब्याङ्कमा ब्यालेन्स देखिँदैन, मोटामोटी धेरै डिफ्रेन्ट देखिन्छ। उहाँले त्यो फन्ड चाहिँ कतै अन्य ठाउँमा म्यानेज पो गरिराख्नु भएको छ कि, केही पर्चेस गर्नुभएको छ कि, ठुल्ठुलो रियल एस्टेट्सहरूमा, सेयरमा केहीमा लगानी गर्नुभएको छ कि भनेर उहाँलाई चाहिँ स्पोन्सरको साइडबाट अदर एसेट्स चाहिँ के कस्तो छ, उहाँको अदर एसेट्सहरू के कस्तो छ स्पोन्सरको तर्फबाट भनेर टिक लगाइएको छ। अर्को केस न्युली म्यारिड केस हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एपीमा राखिएको छ। अरू सबै चिज ठिक छ, उहाँहरूको सबै चिज ठिक छ, तर उहाँहरूलाई नै थाहा छैन कि केमा राखियो होला, केमा कन्फ्युज भयो होला भन्ने कुराहरू। तर ओभरअलमा सबै राम्रो थियो, उहाँहरूको नि चाहिने सबै सफिसियन्ट डकुमेन्टहरू थियो, तर एपीमा राखिएको थियो। कतिपय मेडिकल नगर्नुभएका फ्यामिलीहरू हुनुहुन्थ्यो। आज मेडिकल नगर्नुभएको केसहरूमा चाहिँ मेडिकल इक्जाम भनेर टिक लगाइएको छ अदर सेक्सनमा गएर मात्रै त्यति छ, जसले मेडिकल गर्नु भएन इन्टरभ्यूभन्दा अगाडि भने। अर्को केस छ त्यस्तै मेडिकल नै नगर्नुभएको केसमा अर्को other own assets or financial document भनेर भनिएको छ। त्यहाँ तपाईँले जुन इभिडेन्स अफ फाइनेन्सियल सपोर्टमा हेर्न सक्नुहुन्छ, जहाँ 2 इयर्सको ट्याक्स, 2 इयर्सको ब्याङ्क स्टेटमेन्ट जस्तै त्यो लिस्टको तल हेर्नुभयो भने other sponsor assets or financial डकुमेन्टमा other पछिको जुन स्पोन्सर छ, स्पोन्सरलाई चिटुक्क काटेर त्यहाँ OWN own भनेर लेखिएको छ। ओन तपाईँको एसेट्स र फाइनेन्सियल डकुमेन्ट के कस्तो छ, कसैलाई फेरि मेडिकल कस्तो छ, मेडिकल होल्ड भएको छ भनेर पनि टिक लगाइएको छ। कतिपय साथीहरूलाई अब ट्याक्स दिनुभयो, स्पोन्सरले ट्याक्स दिनुभयो, सेल्फ सफिसियन्ट प्लान पनि आफैले बनाउनु भएको भएर त्यो।
यो पनि बनाउनु भयो, एडभान्स welcome letter युएसएबाट सजिलै दिनुभयो होइन, यी सबै चिज दिनुभयो। उहाँहरूलाई ब्याङ्क चाहिँ होइन तपाईँले जति नै रिक्वेस्ट गरे पनि स्पोन्सरलाई सबै दिन सक्छु मामा काका, तर त्यो ब्याङ्क स्टेटमेन्ट चाहिँ अहिले चाहिँदैन, त्यस्तै तपाईँलाई मागेछ नै भने मात्रै मैले दिन्छु इन्टरभ्यू पछि भनेर भन्नुभएका केसहरूको ठ्याक्कै ब्याङ्कमा चाहिँ 2 वर्षको ब्याङ्क स्टेटमेन्ट स्पोन्सरको ल्याऊ भनेर टिक दिनुभएको छ। ओके, यो केसबाट नै हामी पछिका साथीहरूले बुझ्नुपर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्ट 2 वर्षको स्पोन्सरको एकदमै फोकस गरेको छ र अब 2 वर्षभन्दा कम अवधि अमेरिका बस्नुभएका स्पोन्सरबाट स्पोन्सर गर्न मिल्दैन, त्यो कुरा पनि हामी स्पष्ट रहौँ। अन्य केसहरूमा आज रिफ्युजलका केसहरू केही अनम्यारिड लगायत कोही कोही म्यारिड केसहरू पनि देखिए, ती डिटेल सबै चाहिँ जानकारी त आएनन्, तर रिफ्युजल वर्कसिट पनि आएको छ आजको इन्टरभ्यूमा। ओके, त्यहाँ डिटेल धेरै जसोलाई चाहिँ सोध्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसमा बोलिएको छैन भन्ने कुरो आएको छ। ओके, उहाँहरू अनि र अलिकति कन्फिडेन्स लेभल पनि कम छ भन्ने कुरो आएको छ र सायद स्पोन्सरको तर्फबाट पनि केही भएको हो कि भनेर हामीले थर्ड जसले अन्य इन्टरभ्यू दिँदै गर्नुभएका साथीहरूको एक्सपिरियन्स प्रत्यक्ष नभइकन अप्रत्यक्ष रूपमा यी चाहिँ रिफ्युजल केसहरू बाहिर हामीले थाहा पायौँ, यस्तै यति केस यति थिए भनेर 3-4 जना 5 जना जस्तो केस चाहिँ यो केस पनि थाहा पाइएको छ। भने रिफ्युजल यस्तै केसहरूमा चाहिँ जो क्लियरली थाहा पाइएका साथीहरूमध्येमा पब्लिक चार्ज स्पष्ट त्यहाँ के लेखिएको छ भने HSS poverty guideline low income भएकोले स्पोन्सर चेन्ज गर्नुहोस् अर्को मान्छे भनेर पनि लेखिएको छ। अझ फरक केसहरू पछिल्लो समय केसम्म देखियो भने आजकोमा list of the option with salary भनेर आएको छ। ओके, र अर्को छ उहाँलाई नै सोधिएको छ other sponsor assets or financial document भनेर लेखिएको छ। लास्टको other assets your bank statement to show you can support yourself भनिएको छ। तपाईँको स्पोन्सरको पनि फाइनेन्सियल डकुमेन्ट अदर एसेट्सहरू के कस्तो छ, साथै तपाईँ आफ्नो ब्याङ्क स्टेटमेन्टहरू सो गर्नुहोस् ताकि तपाईँले युएसए गएर कुनै पनि डिपेन्डेन्ट हुने काम गर्न नपरोस्। ओके, फाइनेन्सियल रूपमा चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भनेर बकाइदा आजको इन्टरभ्यूमा तपाईँहरूलाई आजको इन्टरभ्यूमा करिब करिब 4 देखि 5 जनालाई चाहिँ लास्टको जुन other sponsor assets or financial document जुन त्यो लाइन छ त्यसमा क्लियरली भनेको छ तपाईँको यता तपाईँको आफ्नो your own or your bank statement, okay, bank balance certificate, यस्तो कुराहरू क्लियरली मेन्सन गरेको छ। तसर्थ अब यो कुराहरूमा पनि चेन्जेस हुँदैछ। आजको इन्टरभ्यूमा एउटा यस्तो एप्लिकेन्ट हुनुहुन्थ्यो जहाँ उहाँको 2 वर्षको ट्याक्स रिपोर्ट, 2 वर्षको bank statement, welcome letter, self sufficient plan, job offer, everything जे खोज्यो त्यही जस्तै तरिकाले उहाँले फुल्ली तयारी भएर जानुभएको थियो। इङ्ग्लिस मिडियममै दिनुभएको थियो, यति फ्रेङ्कली इन्टरभ्यू दिनुभएको थियो, सबै चिज राम्रो थियो। तर लास्टमा उहाँलाई पनि के जब लिस्ट भएन तिम्रो भनेर टिक लगाइयो, जब लिस्ट चाहियो अरे। ओके, अब यसरी पछिल्लो समय यस्ता यस्ता कम्प्लेनहरू आएको छ। अब यसको समाधान के होला त? अब यसरी जब लिस्ट माग्ने चाहिँ पछिल्लो समय आजको इन्टरभ्यूमा बेसरी बढेको छ। जब अफरै हुँदै गर्दाखेरि पनि जब लिस्ट मागिएको छ। हस्बेन्ड वाइफ मध्येमा एकजनाको मात्रै जब अफर हुँदै गर्दाखेरि पनि अर्कोको पनि यस्तै इन्फर्मेसन मागिएको छ, दुईजनै इन्डिपेन्डेन्ट हुने तरिकाले मागिएको छ। र हामी धेरै जसो डिबी विनरले पछिल्लो समय अनम्यारिडले गर्ने एउटा ठुलो गल्ती भनेको तपाईँ अमेरिका गएर के काम गर्नुहुन्छ, यो क्वेसनमा धेरैले हिजोको दिनमा युएस आर्मी भनेर सजिलै जुन एन्सर दिनुहुन्थ्यो त्यो आजभोलि एकदमै समस्याग्रस्त हुन लागेको छ। धेरै जसो याद गर्नुहोला, पछिल्लो समय युएसमा गएर के काम गर्नुहुन्छ भन्दै गर्दाखेरि युएस आर्मी भनेको साथीहरूलाई समस्या पारेको छ। ओके, त्यही भएर आजको इन्टरभ्यूमा पनि तपाईँले के काम गर्नुहुन्छ भन्दाखेरि उहाँको स्पोन्सरले गाइड गरे अनुसारै उहाँले युएस आर्मी भनेर भनिदिनु भयो। अनि उहाँले सोध्नुभयो तिमीलाई थाहा छ, do you know the criteria, minimum requirement of the US army, okay, what kinds of things do you know, okay, तपाईँले युएस आर्मी हुनुको लागि के के मिनिमम रिक्वायरमेन्टहरू गर्नुपर्छ तपाईँले बुझ्नुभएको छ भनेर भन्दै गर्दाखेरि कसले खोजिदिनुहुन्छ यो जब भनेर भन्दै गर्दाखेरि अँ मैले त बुझेको छैन, मेरो स्पोन्सरले खोजिदिनुहुन्छ भन्ने बित्तिकै ल तपाईँको जब अफर भएर नि केही अर्थ भएन, तपाईँले चाहिँ अन्य जब लिस्टहरू तपाईँले चाहिँ बनाउनुहोस् भनेर उहाँलाई चाहिँ त्यहाँ पनि टिक लागेको छ। त्यही भएर पछिल्लो समय कुरो नबुझिकन कुनै पनि यो आर्मी मात्रै नभइकन अन्य सेक्टरको बोल्दै गर्दाखेरि पनि त्यो कुन कम्पनी, जस्तै फलाना पोस्टमा काम गर्छु, यसमा काम गर्छु, डिपार्टमेन्ट स्टोर भने कुन डिपार्टमेन्ट स्टोरमा काम गर्नुहुन्छ भनेर आएको छ। ओके, अब पछिल्लो समय जुन जब अफर र अदर स्पोन्सर एसेट्स भनेर जुन फ्रिक्वेन्टली आइरहेको छ, यो केसलाई कसरी समाधान गर्ने? विगतमा हेर्नुभयो भने हामीले अन्य समस्या परेकालाई यसरी यसरी समाधान गर्ने बाटो हुन्छ भनेर भनिएको थियो भने यो पछिल्लो समयमा यो दुईटा टपिक्समा ज्यादै नै प्रब्लम आएको छ। अब तपाईँहरू जो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, अब अप्रिल 9 लगायत पछाडिका इन्टरभ्यूवालाहरू, मेको लगायत अन्य जसले डकुमेन्ट पनि पेस गर्नुभएको छैन भने अब इन्टरभ्यूमा जाँदै गर्दाखेरि तपाईँहरूले स्पोन्सरको तर्फबाट क्लियरली हुनुहोला। अब स्पोन्सरको तर्फबाट अमेरिकाको साइडबाट 2 वर्षको ट्याक्स चाहियो नै, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट चाहियो नै, स्पोन्सरको सेल्फ सफिसियन्ट प्लान क्लियरली चाहियो। र सेल्फ सफिसियन्ट प्लान बनाउँदै गर्दाखेरि पछिल्लो समय तपाईँहरू जो डकुमेन्ट पनि बुझाउनु भएको छैन, तपाईँले ख्याल के गर्नुहोस् भने हेल्थ इन्सुरेन्समा एकदम कुरो बुझेर लेख्नु होला, स्टेट अनुसार फरक हुन्छ र सकेसम्म हेल्थ कभरेज फुल्ली गर्ने खाले नै, मेडिकल हेल्थ केयर खाले त्यो खाले नै हेल्थ इन्सुरेन्स बेटर हुन्छ। थोरै $20 $50मा पनि हेल्थ इन्सुरेन्स हुन्छ भनेर त्यो नर्मल खालेको नलेख्नु होला। ओके, र अर्को छ चाइल्ड केयरलाई चाहिँ थोरै पैसा 100 200 300 हाल्नुहुन्छ, त्यो पनि नगर्नु होला। सानो चाइल्ड छ भने तपाईँहरूलाई कति लाग्छ राम्ररी बुझेर मात्रै चाइल्ड केयरमा हेर्नु होला, किनभने इन्टरभ्यूमै दिँदै गर्दाखेरि पनि सबै चिज ठिक छ अनि पछि गएर त्यो उहाँहरू कुरा गरिराख्नुभएको छ चाइल्ड केयर भन्ने सर्कल गर्दै गर्दाखेरि ओके चाइल्ड केयरको सेल्फ सफिसियन्ट उहाँहरूले लानुभएको त्यो इन्कम पुगेन। ओके, दुईजना बुढाबुढी मात्रै अनि साना बच्चाहरूले अब त्यहाँ नहुर्किन्जेल त 5 वर्षसम्म काम गर्न सकिन्न, ओके स्कुल पठाउन नि सकिन्न, त्यही भएर उहाँहरूले चाहिँ यो बच्चा हुर्काउनलाई उहाँहरूलाई गाह्रो हुन्छ, गभर्मेन्टमा डिपेन्ड हुनुहुन्छ भनेर उहाँहरूले चाइल्ड केयर नै भनेर रिफ्युजल केस समेत हाल्नुभएको छ र फाइनेन्सियल डकुमेन्ट स्ट्रङ भएन भनेर पनि हाल्नुभएको छ यो केसमा। यो चाहिँ एकदम रियालिटी हो। अब तपाईँहरूलाई प्राइभेसीको हिसाबले मैले अब विगतमा जसरी तपाईँहरूलाई सबै चिज मैले एम्बेसीबाट दिएका डिस्प्ले गर्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। तर मैले जति बोलेको छु अलमोस्ट जेन्युनहरू ढुक्क रहनुहोला र आगामी दिनमा इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरू सम्पूर्ण रूपमा पूर्ण तयारीका साथ जानुहोला। ओके, डकुमेन्ट धेरै भएर केही समस्या हुन पुगेन भने यो पुगेन भन्दै गर्दाखेरि भोलि तपाईँले सबमिट गरेका डकुमेन्ट पनि फेरि पुगेन भने सिधै रिफ्युजलतिर लैजान्छ यसले। त्यही भएर तपाईँले सक्दो डकुमेन्ट कम्प्लिट गर्ने प्रयास गर्नु। र अब जाउँ हामी जब लिस्ट बनाउने तरिका। जब लिस्ट बनाउन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बरु जब अफरै भएन भने पनि केही हदसम्म काम लाग्छ, तर जब लिस्ट चाहिँ एकदमै मागेको छ। लिस्टमा सबभन्दा पहिला जब लिस्ट बनाउँदै गर्दा तपाईँले के ध्यान दिनु भने जब अफर छ भने कम्तीमा नि 5वटा कम्पनीको बारेमा तपाईँले डिटेल लेख्ने हो। ओके, कम्पनीको नाम, त्यहाँ एड्रेस, ओके तपाईँ कुन पोस्टमा गर्नुहुन्छ र तपाईँको वर्किङ our कति जति हुन्छ, तपाईँले बेनिफिट के के पाउनुहुन्छ, स्यालेरी कति पाउनुहुन्छ, पर आवर डलर, यी कुराहरू सबै खुलाउनु पर्ने हुन्छ। तपाईँको ट्रेनिङ पिरियड कति हुन्छ, ओके यी कुराहरू खुलाउनु होला। अब ड्युटिजहरू लेख्न थाल्नु भने लामो हुन्छ, धेरै पर्दैन, 4-5 लाइनको क्लियरली छोटो मिठोमा तपाईँले अनि त्यो चाहिँ कसरी सर्च गर्नुहुन्छ, वेबसाइट वा एप्लाई गर्ने वेबसाइटहरू, इमेलहरू केही छ भने त्यो पनि लेखिदिनुहोस्, सबभन्दा राम्रो हुन्छ। 5वटा कम्पनीहरू एकदम रियलिस्टिक, त्यहाँ भएका कम्पनीहरू जुन नियरेस्ट तपाईँको ठाउँबाट सजिलै एक्सेस हुने तरिकाका छन् भने जब लिस्ट यहीँ बसेर आफ्नो स्पोन्सरलाई कन्फर्म गरेर मैले यस्तो यस्तो बनाएको छु भन्न सक्नुहुन्छ र तिनीमध्येबाट जब अफर पनि कुनै एउटाको निकाल्न पनि सक्नुहुन्छ यदि सम्भव छ भने, नत्र भने जब लिस्ट त कम्तीमा पनि बनाउनु होला अहिलेको पछिल्लो समयअनुसार। र अर्को छ other sponsor assets. Other sponsor assets भनेको चाहिँ किन यस्तो खाले कम्प्लेन आइरहेको छ भन्दाखेरि यसमा दुईटा कुरा छ स्पष्ट रूपमा बुझ्न पर्ने। तपाईँको सपोर्ट स्पोन्सरले चाहिँ पक्का गर्छन् भन्ने कुरो कन्फर्म हुन खोजेको। ओके, तपाईँलाई कतिको ट्रस्टेड गरेको छ त, कतिको डकुमेन्टहरू दिइरहेको छ, ट्याक्स, ब्याङ्क ब्यालेन्स तपाईँको welcome लेटरले नपुगेर अदर एसेट्स उहाँको अन्य ब्याकअपमा उहाँहरूको प्रपर्टीहरू के कस्तो छ भनेर बुझ्न खोजेको। अब यसमा के क्लियर रहनु होला भने जो पोभर्टी गाइडलाइनभन्दा कम इन्कम छ उहाँहरूले मात्रै स्पोन्सर अर्को फेर्न पर्यो। ओके, जसको इन्कम लेभल स्पोन्सरको साह्रै कम छ भने त्यसलाई माया नगर्नुहोस्, त्यहाँ चाहिँ नयाँ स्पोन्सर। ओके, सबै इन्टरभ्यूमै जाँदै गर्दाखेरि पनि उहाँहरूले कम्प्लेन नगरे तापनि गरे तापनि तपाईँले अलरेडी नयाँ स्पोन्सरको सेट तयार गर्ने यदि इन्कम पुग्दैन भने। ओके, त्यस्तो केसमा के गर्नु पर्यो भन्दाखेरि सोल्युसन, नयाँ स्पोन्सरको तपाईँको पुरै 2 वर्षको ट्याक्स चाहियो, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट चाहियो, एडभान्स welcome letter चाहियो, उहाँको पे स्लिपहरू W-2 छ भने अझ राम्रो, अनि bank balance, okay, property valuation छ भने उहाँको घर यति भ्यालु बराबरको, ओके, कार यति बराबरको, यसरी गर्न सकिन्छ। र नयाँ स्पोन्सर राख्दै गर्दा एकदम बिर्सिनु नहुने कुरा भनेको I-134 form भर्न पर्छ। नयाँ स्पोन्सर चेन्ज गर्नुभएको छ डिएस भन्दा भने तपाईँले अहिले I-134 भर्नुभयो भने यो एकदम राम्रो हुन्छ। र त्यहाँ चाहिँ साइन गर्न बिर्सिनुहुन्न जो स्पोन्सर हुनुहुन्छ, नयाँ स्पोन्सर कुनै आइडी छ जस्तै उहाँ सिटिजन वा ग्रिन कार्ड छ भने त्यो पनि हाल्दा राम्रो हुन्छ। ओके, यति चाहिँ कम्तीमा पनि पुर्याउनु होला। र यदि उहाँ सबै रूपमा फाइनेन्सियल रूपमा सफिसियन्ट हुन्छ, राम्रो इन्कम छ, ट्याक्समा पनि राम्रो तिरिराख्नु भएको छ भने तपाईँले अदर स्पोन्सर एसेट्स भनेर प्रब्लम आउँदैमा तपाईँ आत्तिन पर्दैन। त्यस्तो अवस्थामा तपाईँको आफ्नो स्पोन्सरबाट तपाईँले pay slip, W-2, bank balance, property, अहिलेको जस्तै प्रोपर्टीको एउटा लिस्ट बनाउने, घर यति बराबरको, सेयरमा यति छ, ओके, गाडीमा यति हो, अन्य चिजमा लगानी मेरो व्यवसायमा यति छ भन्ने खाले उहाँले एउटा सिट बनाउनु छ र त्यसलाई अब मिल्छ भने यो केसमा पनि अब अदर एसेट्स भनिसकेको छ भने I-134 नै भरेर पनि पठाउनु भयो भने ब्याङ्क मार्फत वा इन्टरभ्यूको दिनमा यो लानुभयो भने एकदमै बेटर हुन्छ। अब समग्रमा आजको इन्टरभ्यूमा धेरै साथीहरूले धेरैले इङ्ग्लिसमै इन्टरभ्यू दिनुभयो, ओके, इङ्ग्लिसमै दिनुभएको थियो र इङ्ग्लिसमा एकदमै फोकस गरेको उहाँहरूले पाउनुभयो, किनभने इङ्ग्लिस जान्नुहुन्छ कि जान्नुहुन्न भनेर धेरैले सोधिएको छ, इङ्ग्लिसमै बोलिएको छ डाइरेक्टली। ओके, तपाईँहरू पनि पछाडि इन्टरभ्यू हुँदै गर्नुभएको साथीहरू इङ्ग्लिसमै तयारी गर्नुहोला इन्टरभ्यूको लागि भने। अब जब लिस्ट चाहिँ अहिले पछिल्लो समय खोजिएको छ, जब लिस्टहरू बनाउनुहोला। ब्याङ्क जुन नेपालको तर्फबाट तपाईँले कति पैसा लिएर जान्छु भनेर भन्नुहुन्छ वा फाइनेन्सियल रूपमा तपाईँ त्यहाँ चाहिँ डिपेन्डेन्ट हुनुहुन्न भन्ने हिसाबले पनि नेपालमा तपाईँले ब्याङ्क ब्यालेन्सहरू के हाल्ने गर्नुभएको छ भने तपाईँले अबको दिनमा चाहिँ डिभी इन्टरभ्यू छ भने तपाईँको आफ्नो ब्याङ्क खातामा चाहिँ थोरै पैसाहरू झिक्ने राख्ने गर्दै गर्दै बिस्तारै बिस्तारै ट्रान्जेक्सन बनाउँदै जानुहोस्। 5-6 महिना जतिको मिल्छ भने वा 1-2 महिनाको होइन, थोरै थोरै बनाउनुहोस् र लास्ट लास्टतिर चाहिँ बिस्तारै आफ्नो स्यालेरी इन्कमहरू पनि तपाईँहरूको जे छ, तपाईँको वर्क एक्सपिरियन्सबाट स्यालेरी भेरिफाई गर्न मिल्छ वा तपाईँको ब्याङ्कबाट ब्यालेन्स सर्टिफिकेट चाहिँ तपाईँले र स्टेटमेन्ट चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ यो लिएर जानुहोला इन्टरभ्यूमा। अब आउने साथीहरूले चाहिँ आफ्नो ब्याङ्क खाता पनि त्यसको प्रमाण जुन ब्याङ्क ब्यालेन्स हुन्छ ब्याङ्क स्टेटमेन्ट लगभग लगभग पाइएसम्म 6 महिना नभए नि 1-2 महिनाको भयो भने कम्तीमा पनि लिएर जानुहोला। यसरी भन्दै गर्दाखेरि भोलि बिहान तपाईँले इन्टरभ्यूमै मागेमा त्यहीँ दिनुहोला, नभए अब ब्याङ्कबाट पठाउन पनि, किनभने भन्दा भन्दै एकैचोटि 4-5 महिनाको 6 महिनाको त स्टेटमेन्ट बन्दैन, त्यही भएर अहिलेबाटै अलिअलि तयारी गरियो भने राम्रो हुन्छ। हामी यस्तै यस्तै जानकारी यहाँलाई दिँदै जानेछौँ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।